खुकुरी र डन्ठी, हातमा खुकुरी र एउटा हातमा डन्ठा बोकेका छन्। अनि चारजनाले कडाप्पै समातेर हल्ली अब पहिले बत्ती मारिहाले, मान्छे नचिनिने भयो।
प्रथमेश मारियो।
अनि पछाडिबाट खुकुरीले दियो, अनि खप्पै हिर्काए दिएपछि त यसो घोप्टो पऱ्यो, घोप्टो पऱ्यो फेरि अर्को पातामा हिर्काए, खुकुरीले नै हाने, खुकुरीले नै हाने, पाता छिन्ने गरी हानेको अरे।
खुकुरीले नि।
झगडा गर्नु हुँदैन, एकदम शान्तिसँगले मेला चलाउनु पर्छ भन्दा भन्दै भन्दा भन्दै झगडा पऱ्यो दारा सिंहलाई। समातेपछि पछाडिबाट दिए टाउकोमा।
नमस्कार सेवारो, सदा चाहिँ हामीले फलोअप भिडियो ल्याउने क्रममा आज भने हामी खर्लम्मे भनेर जो नाम आइरहन्थ्यो, तपाईँहरूले पनि कमेन्ट बक्समा लेखिराख्नुभएको छ खर्लम्मे कस्तो थियो, खर्लम्मेले ल्याउनु पर्यो भनेर तपाईँहरूले जिज्ञासा गरिराख्नु भएको थियो। र आज भने खर्लम्मे स्वयं उहाँ त देहान्त भइसक्नु भएको रहेछ र आजभन्दा उहाँ 3-4 वर्ष अगाडि नै देहान्त भइसकेको खबर पनि पाइयो र आज भने उहाँको स्वयं आफ्नै कान्छी बहिनीसँग कुराकानी गर्ने कोसिस गरेको छौँ र हाम्रा सहकर्मी मित्र सदा चाहिँ निरन्तर हामीसँग जोडिरहनुहुने बसन्त योङयाङ हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको भिडियो तपाईँहरूमा जस्तो हो त्यस्तै राखेका छौँ।
सेवारो बोजू, आरामै हुनुहुन्छ नि?
एकदम आरामै छ।
बोजूको शुभ नाम?
मेरो फुलकुमारी लिम्बू।
फुलकुमारी लिम्बू। अहिले तेर्खामै बसिराख्नु भएको छ।
हजुर, यहीँ बस्छु।
विशेष गरी दारा सिंह को टिम किङ्कङ फाइटर तपाईँले पनि सुन्नुभएको छ। अब हुन त अब स्वयं तपाईँहरू पनि टिममै हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
हामी टिममै हुन्थ्यौँ।
विशेष गरी थोरै हामीले दारा सिंहको बाल्यकालको बारेमा र तपाईँहरूको जुन अब सँगै रहनुभएको, बाल्यकालमा हुर्किनु भएको त्यसबारेमा बताइदिनुहोस् न। उहाँको बाल्यकालको अवस्थाहरू कस्तो रहन गयो, कस्तो हुनुहुन्थ्यो, सबै कुराहरू बताइदिनुहोस् न।
अब दारा सिंह हामीहरू बालकालदेखि नै सँगै बस्यौँ, हुर्क्यौँ, खेल्यौँ होइन। जहाँ जाने पनि मेला हाट बजार हाट जाँदाखेरि एकदम राम्रै थियो हामीसँग। अनि यो अब यसै भनौँ होला होइन, दारा सिंह किङ्कङ कताबाट नाम निक्ल्यो भन्दाखेरि
हजुर, हो त्यो, हजुर हजुर।
हामी अलिक सानै सानै थियौँ, झोडाको पेल्टीमारी झोडामा बस्थ्यौँ हामीहरू।
सुरुमा पेल्टीमा,
हजुर, सुरुमा हामी पेल्टीमारी बस्थ्यौँ। हामी पेल्टीमारीदेखि सानोदेखि त्यहीँ बसेको सँगै।
ए सँगै सानैदेखि नै?
अहिले जस्तो छ नि यहाँ तल, हो त्यसरी नै पर पनि बसेको हामीहरू।
हजुर हजुर।
अनि त्यसरी बस्दा बस्दा यिनीहरू अब त्यस्तै हो, दारा सिंह भनेको अलिक किपटमा पनि उनीहरूको जग्गा थियो।
ए
किपटमा जग्गा हुँदाखेरि उनीहरूको जग्गा बेचेर तल घर झरेका हामीसँग।
ए
अनि त्यो खै खासै त्यसरी झगडा गरी हिँड्ने त होइन, हामीले थाहा पाएनौँ, हामी सानोदेखि हुर्केको हौँ। तर अहिले चाहिँ भन्छन् फटा मान्छे उयो गर्ने त्यो गर्ने भन्छ नि, तर त्यस्तो होइन।
मान्छेले अनेकौँ, हजुर हजुर।
अब झोडाको समयमा अब त्यस्तै हो, अब काट्नुपर्ने, फाँडेर जङ्गल उघार पार्नुपर्ने, खेती पर्ने, अनि त्यस्तै हुँदा हुँदै अब त्यस्तै अब बाइचान्स रत्त खोलादेखि त्यतिखेर दमकमा चौकी मात्रै थियो होला भरिसके।
त्यतिखेर रुखपात काट्नु पर्थ्यो, खेती योग्य जमिन बनाउनु पर्ने दमकमा।
दमकमा विराटनगर थियो थाना। विराटनगरदेखि दमक आए, दमकदेखि आए पुलिसहरू खेदाउन, जस्तै अब त्यो लिम्बूहरूलाई चाहिँ खेदाउने त्यहाँबाट, त्यहाँको बसोबास लिम्बूलाई चाहिँ अलि टटापाटालाई चाहिँ खेदाउने योजना बनाएर आए फौजीहरू लिएर, पुलिसहरू आए।
हजुर। ए पेल्टीमारीबाट। ए पुलिसहरू।
पुलिसहरू आएर खेदाए, रत्त खोलाको दिनदेखि खेदाएको। अब सबै गाउँै उल्टेर आए खेदाउँदै, दुईजना भागे भागे अगाडि दारा सिंह र किङ्कङ, उनीहरू कहिले नछुट्ने।
हजुर। ए
अब राति सुत्दा मात्रै भिन्नै भिन्नै, उठेपछि सँगै हुने, सँगै हुने।
ए सँगै।
अनि खेदाए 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 त्यहाँदेखि ल्यायो, खेदाए खेदाए माथि कमलको फर्ल्यान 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 खेदाएर माथि माथि पसे, खेदाए। अब गाउँमा त कुकुर पनि पाले, कुकुरसँग पनि खेदाए खेदाए। त्यतिखेर यता माथि मैना चुली छ नि, मैना चुलीमाथि पसी गए।
मैना चुली।
अब लुक्ने ठाउँ छैन, त्यो जस्तो खोल्साले घोसौटा थुपारेको हुन्छ नि अड्केर उसमा, हो त्यो मुनि पसे। दाजु र कान्छा त्यही दारा सिंहको कुरा सुनेको, त्यो चाहिँ पसेको त थाहा छैन, खेदाको चाहिँ थाहा छ हामीलाई।
हजुर।
त्यहाँ लुकेर अब त्यहाँ त्यतिखेर दमक नीलकण्ठ होलमा के अरे दारा सिंह किङको फिल्म चल्दै थियो,
ए, दारा सिंह किङको फिल्म पनि
फिल्म चल्दै थियो दमक नीलकण्ठमा।
नीलकण्ठमा।
त्यतिखेर त्यो मात्रै होल थियो, अर्को थिएन होल। अनि अब
त्यो इन्डियन मुभी कि?
इन्डियन
ए, इन्डियन मुभी।
छ नि एउटा दारा सिंह किङकङ
ए दारा सिंह किङकङ भन्ने, हजुर।
त्यो भने अब खेदाएर भेटेनन्, नभेटेपछि यिनीहरू नभेटेपछि अब त्यहाँको अफसरले नाम लगाइदिएको हो दारा सिंह किङकङ चाहिँ। यिनीहरू फाइट परेर उयो गरेर उनीहरू नाम कमाएको होइन, व्यक्तिले नाम दिएको पनि होइन उनीहरूले। त्यसरी खेदाउँदा पछ्याउँदै जाँदा खेदाउँदै जाँदाखेरि नभेटेर अब सकिएन, हामी फर्क्यौँ। यिनीहरू अब दारा सिंह किङकङ छोडिदियो भनेर उनीहरू फर्केर आएका। भोलिपल्ट पर्सिपल्ट मात्रै घर आइपुगेका थिए हामी दाजु त्यो दारा सिंह चाहिँ, दारा सिंह र किङकङसँगै आइपुगे। अनि त्यसपछि हामी त्यहाँदेखि 32 सालमा हामी पेल्टीमारीदेखि सारे
सट्टा हो।
सट्टा भर्न दिए नानीले। यहाँ सट्टा भर्न दिएपछि हामी त्यही बसोबास सँगै नै भयौँ, फेरि
यहाँ आउँदा पनि सँगै हुनुभयो।
सँगै भयौँ।
विशेष गरी त्यहाँ सँगै रहँदाखेरि चाहिँ उहाँको अलिकति कस्तो स्वभावको हुनुहुन्थ्यो?
फेरि एकदम राम्रो, हाम्रो सानोदेखि त्यस्तै हो, त्यस्तै हो।
राम्रो, सानैदेखि नै उहाँले त्यो खेलमा के रुचि थियो? जस्तो उहाँ
खेलमा अब त्यतिखेर कहिले कहिले फुटबल खेल्नुहुन्थ्यो।
फुटबल,
यही केर्खाको यो माथिल्लोपट्टि अहिले नर्सरी अफिस छ नि, हो त्यहाँ ग्राउन्ड थियो, त्यहाँनिर फुटबल खेल्नुहुन्थ्यो।
हजुर, फुटबल खेल्नुहुने। अनि अन्य के थियो त्यो बेलामा अलिकति आफूलाई मनपर्ने रुचि
खासै त्यस्तो केही होइन,
थिएन? दाजुहरू सँगै हिँड्नुहुन्थ्यो, सँगै खाने सँगै बस्ने।
सँगै उनीहरू सँगै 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 बस्छन् उनीहरू दुईजना चाहिँ। त्यहाँदेखि त्यहाँ हामी हुँदाखेरि नै अब त्यहाँको कोही अलिक बोल्नु लेखाइ चाहिँ नहुने मान्छे, लेखाइ पढाइ चाहिँ नहुने, त्यो वडाको अध्यक्ष पनि भयो। त्यतिखेर पनि खोइ के गर्नु सकेन, कसैसँग केही पनि नराम्रो भएको थिएन।
चिया पनि लिँदै पनि यसो भयो।
नराम्रो त अब हामीहरूले देख्यौँ न, सानैदेखि हामी बालकदेखि नै हुर्केको हौँ हामी सँगै।
कस्तो अलिकति मान्छे चिटिक्क राम्रो
एकदम मान्छे त राम्रो
राम्रो
मान्छे, लाइकदार गोरो राम्रो, दौरा सुरुवाल लाउँथ्यो, चटक्क परेर हिँड्थ्यो। अनि दौरा सुरुवाल मात्रै, पेन्ट त खासै लाएन पनि होला।
दौरा सुरुवाल लाउनुहुन्थ्यो। सानोमा कस्तो झगडे स्वभावको हुनुहुन्थ्यो कि?
थिएन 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 थिएन, खालि जिस्किने रेला गर्ने।
झगडे स्वभावको हुनुहुन्थेन? यसो जस्तो सानैमा कसैको झगडा स्वभावको हुन्छ, कसैको जिस्काउने स्वभावको हुन्छन्, कसैको सहयोग गर्ने स्वभाव, कस्तो स्वभावको हुनुहुन्थ्यो?
अँ छैन छैन, एकदम बरु अलिक हेपी नखाने, कसै छिमेकी साथीहरूले हेपिदियो भने पनि बोलिदिने, त्यसरी होइन भन्ने।
हेपाइ नखाने।
अब त्यहाँदेखि त्यहाँ अध्यक्ष भयो, त्यहाँदेखि यहाँ राम्रो पो काम गर्थ्यो। त्यस्तो झगडा गर्ने, मान्छे कुट्ने, फाइटर भन्थ्यो नि, फाइटर चाहिँ छिचोलो,
फुर्तिलो।
फुर्तिलो त फुर्तिलै होला नि, लौरे हो होइन, अब अलिक छिचोलो, अघि न्यु खोजी जाने, अनि तिनीहरूले छुट्याउनु पर्यो, तिनीहरूले बचाउनु पर्यो।
ए
हो त्यसरी चाहिँ गर्थे। गर्नु चाहिँ झगडा गरेर योसँग लडाइँ गर्ने त्योसँग लडाइँ गर्ने भन्ने चाहिँ शब्द थिएन कहिले, हामीले जान्दाखेरि।
अनि उहाँले तपाईँ कति वर्षको उमेर हुनुहुन्थ्यो कि जवानै हुनुहुन्थ्यो दारा सिंहले?
हामी 11-12 वर्ष हुँदा उनीहरू जमाना बिहे गरिसकेको थियो, बिहे गरिसकेको थियो,
बिहे गरिसक्नुभयो। बाल्यकालबाटै सँगै तपाईँहरू हुर्किनुभयो।
सँगै हुर्केको हामी। हामी सँगै उसँगै हुर्केको।
तपाईँको दाजुको स्वभाव चाहिँ कस्तो थियो? दाजु किङकङ खर्लम्बे भन्ने चिनिन्छ, दारा सिंहको राइट ह्यान्ड,
अनि हाम्रो दाजु त्यस्तो थिएन, खर्लम्बे भनेर चिनिन्छ। राम्रै थियो हाम्रो दाजु पनि, त्यस्तो थिएन।
दुईजना सँगै मिल्ने,
एकदम उनीहरू कहिले मान्छेसँग चाहिँ होच्याएर नबोल्ने, मान्छेले गरिब भनेर नहेप्नेहरू, उनीहरू दुईजना त्यस्तै लाग्यो मलाई।
सहयोग गर्ने अरूलाई।
सहयोग गर्ने, अब त्यहाँनिर हाम्रो मुजुरटामा कामी दमाई छ, तिनीहरूले कसैले हेपी माग्दा त्यसो होइन भन्ने एकदम सहयोग गर्ने दुईजनै उस्तै
उहाँहरूले चाहिँ यो समाजमा अन्याय अत्याचारको विरुद्धमा लड्ने।
विरोधमा लड्थे, त्यस्तै मात्रै थिए। त्यसरी नराम्रो कसैले कुटौँ मारौँ झगडा गरौँ यस्तो चाहिँ कहिले नभन्ने हो।
पछि यता तपाईँहरू सँगै आउनु पनि भयो, सँगै आएर फेरि यता सँगै पनि सँगै पर्नुभयो।
सँगै पनि पऱ्यो।
थोरै अब त्यही त, अब तपाईँको दाजु खर्लम्बे किङ्कङ भन्ने छ होइन, चिनिन्छ, त्यस्तै दारा सिंह।
हजुर
अब त्यो थोरै दारा सिंहको जुन हत्या भयो नि, त्यस बेला तपाईँहरूलाई केही कुरा त्यसमा अलिकति स्मरण केही छ कि?
हजुर। खै त्यो दारा सिंह हत्या चाहिँ अब भयो, आँखा सामुनै भयो भनौँ होइन, आँखा सामुनै भयो भनौँ।
आँखा सामुने भयो।
हामी त्यतिकै उयो त्यो बजारको अध्यक्ष पनि बनाएको रहेछ होइन। अब त्यो पोलिसी हो कि बा त्यो के जान्नु हामी जान्दैनौँ, नजाने कुरा भन्नु पनि हुँदैन होइन। अब यहाँदेखि मेला गयो, अध्यक्ष मेलाको अध्यक्ष बनायो। अनि अब चेली पनि पुरा समेट्ने क्या, त्यतिखेर जमानामा धन्ना चाहिँ चलान्थ्यो नि, धन्नाताखेरि चेली लिएरै जाने, लिएरै आउने, पर्खेर भए पनि खोजेर पर्खेर लिएरै आउने।
माइती जाँदा चेली पनि लिएर सँग।
अनि दिदीहरूलाई रक्सी लैजाऊ है भनेर रक्सी उनीहरूको बालको छेउमा मेला लाउने अध्यक्षलाई पनि एउटा बाल दिएको थिए। त यसो तास खेल्नु, त्यस्तै खोइ के खेल्ने त्यो त मैले याद गरिनँ होइन, तास खेल्ने नि भन्थ्यो भन्नु चाहिँ। त्यहाँ बसेको थियो, यस्तो थियो उनीहरूको बाल। त्यस्तोमा दिदीहरूले रक्सी लगेर राखेको थिए, हामी त्यहाँ गफ गर्दै बसिरहेको थियौँ। एकैचोटि अब आए भनौँ न, त्यो उनीहरूले खेल्नुको निम्तिले आयो भन्यौँ हामीले त, तर उनीहरूले अर्कै सोचेर आएका रहेछन्, हामीले थाहा भएन। अब एकैचोटि खेल्ने भन्यो, अनि अलिक ठुलो ठुलो स्वरले बोले। अनि त्यसो भन्दाखेरि आउने मान्छेहरू, अनि त्यसो गर्दा होइन झगडा गर्नु हुँदैन, एकदम शान्तिसँगले मेला चलाउनु पर्छ भन्दा भन्दै भन्दा भन्दै झगडा पऱ्यो।
जुन आउने मान्छेहरू।
अनि अब उसको दाजु पनि ती थियो, त्यो दाजु दारा सिंहको दाजु, हाम्रो दाजु पनि ती थियो।
दारा सिंहको दाजु पनि। दाजु ए सँगै।
यिनीहरू त कहिले नछुट्ने, मेलामा पनि सँगै खालि सँगै। अनि ती थिए झगडा नगरौँ नगरौँ भन्दा भन्दै सम्झाउँदा सम्झाउँदै तानेर निकाल्यो बालबाट, बाहिर निकाल्यो।
ए
मास्टर त्यतिखेर त लाइन थिएन, पेट्रोल नेस थियो, वरिपरि पेट्रोल नेस, पेट्रोल नेस डमडम डमडम हिर्काइहाले। हिर्काएर त मान्छे समाते, लाठीहरूले चारजना पाँचजनाले समाते। अनि अब दारा सिंहलाई समातेपछि पछाडिबाट दिए टाउकोमा, एकैचोटि टाउकोमा दिए।
कसलाई समातेको थियो?
त्यतिखेर फाइटर थिए र फाइटर थिएँ भन्यो नि, अस्ति पनि हेर्छु नि म, फाइटर थिएँ भने फाइटर त पल्लो बजार गएको थियो, पारी खोला पारी। अनि भरे मान्छे मरिसकेर मान्छे भागिसकेर अनि मात्रै भरे मात्रै आएको थियो।
तपाईँहरू त्यतिखेर देख्दाखेरि कस्तो भयो तपाईँहरूलाई त्यतिखेर? अब
अब हामीले त के अब चिच्याउनु कराउनु मार्यो भन्नु बुवा गुहार भन्नु त्यति त हो नि, कहाँ सकिने त्यत्रो खुकुरी र डन्ठी, हातमा खुकुरी र एउटा हातमा डन्ठा बोकेका छन्।
त्यहाँ गएर अब छुटाउनु पनि सक्नु भएन, सकिँदैन।
अनि चारजनाले कडाप्पै समातेर हल्ली अब पहिले बत्ती मारिहाले, मान्छे नचिनिने भयो।
पेट्रोल मारियो।
अनि पछाडिबाट खुकुरीले दियो, अनि खप्पै हिर्काए दिएपछि त यसो घोप्टो पऱ्यो, घोप्टो पऱ्यो फेरि अर्को पातामा हिर्काए, खुकुरीले नै हाने,
खुकुरीले नि।
खुकुरीले नै हाने, पाता छिर्ने गरी हानेको अरे। अब राति हुँदो देखिँदा हानेको त हाने, प्रदर्शनी थियो, मान्छे चाहिँ नचिन्ने, अब लाइन थिएन, त्यो पेट्रोल बालेको अघि हिर्काएर फुटाइहाले।
प्रत्यक्ष चाहिँ हुनुहुन्थ्यो।
मान्छेहरू चाहिँ अब मतली नै थिए, तिनी चाहिँ मतली नै थिए।
मतली नै हेर्दाखेरि देख्नु पनि भयो।
थोरै अलिक हेर्दाखेरि मतली जस्तै नै थियो तिनी चाहिँ। तर
कस्तो हुलिया कस्तो थियो उसको?
उनीहरूको चाहिँ मान्छेहरू साह्रै ठुलो अर्को त थिएनन्, मजाउले मजाउले थिए।
जस्तो के अरे अग्लो लुगा लगाए। हजुर।
लुगालाई चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यस्तै दौरा सुरुवाल यस्तो सेतो ड्रेस लगाएका थियो।
सेतो सेतो।
हजुर,
त्यहाँ कुनै पनि अगाडिको विवाद नभइकन?
खासै केही भएन, केही भएन।
विवाद केही भएन।
अब हामी सामुन्ने थियौँ, होइन सामुन्ने थियौँ।
तपाईँहरू ती के सानै सानै हुनु,
अब त्यतिखेर त 16-17 वर्षको ठुलै थिएँ, बुझ्नै भएको थिएँ।
कति वर्षको उमेर हुनुहुन्थ्यो कि? 16 भनेको अलिक ठुलै नि, अब बुझ्ने नि भयो। जस
हजुर,
हुल चाहिँ कति थियो यसको? उनीहरू जुन
उनीहरूको हुल त धेरै नै थियो नि। अब त्यो अब मेलामा आउने हो कि केही मान्छे मार्न आउनेहरू मान्छे त निकै नै थिए,
उनीहरूको हुलै थियो, हुलै थियो
हुलै थियो उनीहरू त। उनीहरू त अब पुरा यो नै योजना गरेर आएका रहेछन्।
त्यतिखेर। अनि यता दाजुहरूको साथीहरू पनि थिएनन् अनि अरू?
अरू कोही थिएन, त्यही दाजु र उसको दाजु, त्यही दारा सिंह, तिनजना मात्रै थिए त्यतिखेर।
अनि तपाईँहरू ती साथमा अब दाजुहरू खेलाउँदै हुनुहुन्छ भनेर के के कुराहरू बनाउँदै, खाजा पानीहरू बनाउँदै ती बस्नुभयो।
हजुर, खाजा पानी आफूले पनि खानु पर्यो। अब त्यतिखेर
अब दाजुहरूको झगडा पर्दा आफू गएर छुटाउनु पनि गाह्रो भयो।
ल कहाँ सकिने कुरै छैन नि त्यहाँ थिए।
हुल धेरै थियो।
अब पुरा उनीहरू त डन्ठा र रोल खुकुरी छन्,
त्यतिखेर साथीहरूलाई बोलाउने, दाजुको साथीहरूलाई बोलाउँ भन्दा पनि कहाँ छन् कहाँ छन् अब त्यो
कहाँ छन् कहाँ छन् कोही छैन, कोही कतैको खै बोलाउँदा को सुन्ने र। अब हाम्रो दाजु त अघि हिर्काएर हाम्रो दाजु त कान्छाले, त्यो हामी त कान्छा नै भन्छौँ है दारा सिंहलाई, खम्मा काटेर लडाएपछि अब दाजु त जाइ लाग्नु नसक्ने भयो, अघि दिइहाल्यो डन्ठाले टाउकोमा अनि हाम्रो दाजु खर्लम्बे किङकङलाई भनौँ न, लडाएर उता डेरामा लुकाइहाल्यौँ हामीहरूले।
खर्लम्बे। लुकाउनु भयो।
यो आइमेको बिचमा ओर्नेले छोपेर छैन भनेर, नभएदेखि उसलाई पनि मार्ने कोसिस गरेर
अनि त्यतिखेर अब एक्लै बनाएर दुश्मनले त्यसरी काटे।
एक्लै बनाएर काटेपछि अब भागेको मान्छे अब राति खोज्नु सकिएन। हामी पनि निस्किनु नसक्ने भयौँ, किनभने चेलीलाई पनि मार्छन् कि भन्ने डरले हामीले कसैले पनि बाहिर निकालेनन्।
भिड थियो।
अब ती उयो गरेर राखे। अनि बिहान उज्यालो त्यस्तै 4 बजीतिर चाहिँ यता यो मेला लाग्नेदेखि यता बाटो निस्किन्छ नि राजमार्ग, हो त्यहाँनिर लडेको रहेछ। त्यहाँसम्म आएर बिहान थाहा पाउँदाखेरि
बिहान थाहा पाउनु भयो। त्यतिखेर तपाईँहरूलाई जस दाजुको साथीहरू भइदिएको भए दाजुको हत्या हुँदैन थियो, मृत्यु हुँदैन थियो।
भइदिएको भए हुँदैन थियो, हुँदैन थियो। उसले पनि अब उनीहरूसँग पनि लड्न सक्यो, उनीहरूसँग हतियार थिएनन्, एउटा के थिएन, त्यो केही थिएन,
ए दाजुहरूसँग हतियार थिएन। अरू बेला त बोक्नुहुन्थ्यो होला, बोक्दैन।
होइन बोक्दैन थिए, बोक्दैन थिए। त्यसरी अब झगडा गर्नुपर्छ, फल्लाले काट्नुपर्छ, डिठाले काट्नुपर्छ भने हतियार चाहिँ बोकेर हिँड्दैन थिए, हिँड्दैन थिए।
त्यतिखेर बोकेर हिँड्दैन। त्यसरी घटना घट्यो। अनि बिहान पख तपाईँहरूले दाजुको लास देख्नुभयो।
देखियो।
त्यतिखेर साथीहरू
अनि भरे एकछिनमा मरिसकेर त आयो नि, आएर के गर्नु, आइपुगे, आए राति आए, तर आएर के गर्नु,
राति नै आइपुग्यो कि साथीहरू? आउनु त आयो राति। अब दाईहरू दाई यतातिर लागेको छ यतातिर लागेको छ भन्ने कुरो भन्दा पनि भेट्न सकिएन दाजुलाई।
भेट्नै सकेन, भेट्नै सकेन।
त्यतिखेर साथीहरू कति बजेको टाइममा आइपुग्नु भएको थियो? यसो अन्दाजी घटना घट्यो।
हजुर,
घटना घटिसकेपछि अब साथीहरूले दारा सिंहलाई काट्यो काट्यो भनेपछि त साथीहरू जमात हुँदाखेरि सबैजना साथीहरू आइपुगेको थियो कि थिएन?
थिएन नि, त्यो गइसकेपछि मात्रै भेला भयो।
गइसकेपछि मात्रै।
त्यो मान्छे, त्यो मार्ने मान्छेहरू गइसके अनि मात्रै आए,
उनीहरू ती झगडा पर काटेर पनि उनीहरू भागेन नि, बिस्तारै हिँडे कि कसरी भागे?
भागे अनि भागे भागे काटिसकेर भागे।
काटिसकेर भागे। त्यतिखेर अब यस्तो घटना घट्दाखेरि अब कोही नआउँदाखेरि पनि यस्तो अवस्थामा दुःख पनि दुःख लाग्छ।
दुःख लाग्छ, दुःख हामीले त सानैदेखि हुर्केको कि दुःख त लागिहाल्छ होइन।
सानैदेखि
अनि अब भरे मान्छे नि कसले काट्यो काट्यो त्यो चाहिँ पत्तै लागेन क्या, पत्तै लागेन, कसैले सकेन।
पत्तो लागेन। अनि भोलिपल्ट पुलिसहरू आउनुभयो होला होइन? पुलिसहरू
पुलिसहरू त त्यो मेलामा थिए नि, तर अब त्यो पुलिसहरूले पनि केही गर्नु सकेन।
के गर्न सकेन। जस तपाईँलाई दाजुहरू सबैले यस्तो दादागिरी गर्ने, फौदारी गर्ने भन्थ्यो होइन, भन्थ्यो, भन्छन्।
भन्थे, अझै पनि भन्छन्।
तर तपाईँलाई चाहिँ दाजुहरू कस्तो हुनुहुन्थ्यो?
थिएन, एकदम हाम्रो त मिलनसार राम्रै थियो।
मिलनसार राम्रो हुनुहुन्थ्यो।
कसैले हच्याएर नभन्ने होइन, त्यस्तो चाहिँ झगडा गर्नु, फल्लाले कुट्ने ढिस्काले कुट्ने भनेर चाहिँ कहिले नभन्ने क्या। मैले
अनि त्यो दिनदेखि त्यहाँदेखि तपाईँहरू मेलाहरू पात
आइहाल्यो नि अब त्यो लास उठाएपछि त अब आयौँ, ती माइमै जलाएँ, उतै गरेँ।
आयो, आएर माइमै उतै दाह संस्कार गरियो।
अनि त्यहाँदेखि आयौँ।
त्यो अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँहरूलाई?
डर लाग्छ नि त्यो हतियार अचानकमा लाग्यो भने त आफू पनि चिनिन्छ, त्यस्तो डर लाग्दो थियो।
डर लाग्छ। अनि अब अहिले सम्झिनुहुन्छ होला ती अब दाजुको हत्या हुँदाखेरि त्यो घटनाबारे सम्झिनुहुन्छ होला होइन, स्मरण सम्झना लाग्छ।
हामी याद आउँछ नि। हजुर, सम्झना लाग्छ, यसरी राम्रो मान्छे मार्यो भनेर हामीलाई याद आउँछ नि।
आज अब 44-45 वर्ष पनि बित्यो, अब अहिले त्यो उमेरको र अहिले यो उमेरको फरक पनि भइसक्यो होइन, फरक भइसकिसक्यो।
बितिसक्यो, धेरै फरक भइसक्यो। त्यतिखेर त मोबाइल पनि थिएन, के फोन पनि नहुने। अनि
भेटघाट गर्दा कसरी भेट गर्नुहुन्थ्यो तपाईँहरू?
हामी भेटघाट हुँदाखेरि जस्तै अब एकजना मान्छेले पठायो,
ए, एकजना मान्छेलाई
फल्ना ठाउँ भेट्नु भन है फल्नालाई जा भनेर भन्नु पर्थ्यो।
त्यो चाहिँ पठाउनै पर्थ्यो,
त्यो
साथमा चिठी पनि पठाउनु पर्थ्यो कि?
चिठी त पठाउनु पर्दैन थियो, कसै कसैले लेख्नेहरूले पठाउँथ्यो होला। हामी चाहिँ अनपढ पढ्यौँ, त्यही भनेर चिठी चाहिँ लेख्दैनथ्यौँ। अब कतै हिँड्दै जाँदा त्यहाँ जाए फल्नालाई फल्नीले बोलाउँदैछ त्यहाँ भेट्नु अरे भन्ने चाहिँ त्यो खबर चाहिँ हुन्थ्यो।
त्यतिखेर दाजुहरूसँग हिँड्दाखेरि तपाईँहरूलाई खुसी लाग्थ्यो होला नि त?
एकदम एकदम कसैले हामीलाई बोलाउनु नसक्ने त्यो दाजुहरूसँग हिँडेपछि।
दाजुसँग हिँडेपछि
त्यसैले
भनेपछि दाजुहरू साहसी,
साहसी जस्तै जस्तै अब देख्दै डराउने मान्छे, बडीगार्ड जस्तै।
बडीगार्ड, माइतीहरू बडीगार्ड बडीगार्ड भएपछि अब मेलापात माइतीहरू हुनुहुन्छ, हामीलाई के को डर भनेर सँगसँगै हिँड्नुहुन्थ्यो।
डरै हुँदैन। कसैले के भन्यो भने अगाडि सरेर सम्झाउनु आइपुग्थ्यो। त्यसरी झगडा गर्ने चाहिँ होइन, त्यसरी होइन है लुङ्गाहरू हो भन्थे। अनि अब धान नाचेर रातभरि पनि धान नाच्थे
चेली माइती त धान नाच्नु हुँदैन नि होइन?
होइन नि। तरुनीसँग धान नाच्छ, यता चेलीले पनि तन्देरी ल्याइदिन्छ, नाच भन्छ, उसलाई पनि तरुनी दिएर अनि धान नाच्ने, अनि सानो नलाग्ने धान नाच्ने।
ए तरुनी तरुनी, ए साइनो नलाग्ने एउटा संस्कार पनि हो एउटा।
त्यो कान्छाको बेहोरा कस्तो राम्रो, उसको चेली, हामी चेलीहरू धान नाच्ने, उसको चेलीहरू अब हामी त त्यति धान नाच्यौँ होइन, सानो दिदी र उसको बहिनीहरू चाहिँ धान नाच्ने थिए।
दारा सिंहको
अनि तिनीहरू धान नाच्दाखेरि त्यता नाचिन्जेल 5 बजोस् कि 6 बजोस्
बिहानसम्मै।
बिहानको पर्खिने उसले, पर्खेर अनि सबै फल्ने कहाँ छ फल्ना कहाँ छ भेला पारेर लान्थ्यो घरमा।
हजुर।
अनि फेरि बेलुका जाँदा पनि जान्न भन्दा पनि हिँड हिँड भन्थ्यो, लान्थ्यो ल्याउँथ्यो। अनि फेरि बिहान पनि बटुरे लान्थ्यो घरमा। त्यस्तो नक्कले जक्कले पनि थिएन थिएन थिएन।
त्यस्तो स्वभावको थिएन। र तपाईँहरूले पनि अब दाजुको छेउमा पनि
धेरै आँट भएर हिँड्थ्यो।
आँट पनि भयो र तपाईँहरूले सम्मान पनि गर्नुहुन्थ्यो दाजुहरूलाई, इज्जतको ख्याल पनि गर्नुहुन्थ्यो।
हजुर, हिजो एकदम एकदम
अनि एउटा अब मेलापातमा भाइ बहिनी जाउँ भन्दा एउटा संस्कार, आफ्नो धान नाच्ने, धान नाच्नुपर्छ भन्ने एउटा मौलिक बचाउनु पर्छ भन्ने कुरोमा होइन सँगै यात्रा गर्नुभयो।
संस्कार थियो। पर्छ पर्छ
ठिक छ, अब त्यसरी एउटा दाजुको दुःखद एउटा घटना त्यसरी पनि घट्यो होइन।
घट्यो, नजानिँदो तरिकाले भयो।
अब त्यो बेलामा पनि नजान्ने तरिकाले घट्यो होइन। अहिले दाजुको हामीले निरन्तर जोडिरहँदा उहाँका अन्य टिम साथीभाइहरूसँग पनि हामीले केही बुझ्ने हामीले समय पायौँ, समय लियौँ हामीले।
हजुर हजुर, ठिकै छ।
उहाँका साथीहरूको टिमहरू हुनुहुँदो रहेछ। उहाँ तपाईँको दाजुहरूले समाजमा धेरै काम गर्नुभएको रहेछ, त्यो बेलामा सहयोगहरू गर्नुभएको रहेछ।
गएको थियो।
केही सम्झनाहरू बिर्सिन नसक्ने केही दाजुहरूसँग यात्राको क्रममा दाजुसँग हिँड्दा मेलापात हिँड्दाखेरि घरमै हुँदाखेरिको एउटा बिर्सिन नसक्ने केही छ एउटा पलहरू, त्यस्तो क्षणहरू,
बिर्सिन नसके त त्यस्तो राम्रै गर्नु थियो। अब बहिनीहरू भन्थे, अब
एउटा एउटा सम्झना आउने, एउटा
सम्झना आउने त त्यही हो, उसको गुण राम्रो, अब चेलीबेटीलाई कसैलाई हेपाइ नदिने, त्यही हो सम्झना त सबैभन्दा ठुलो हामीलाई त त्यतिखेर त होइन।
माइतीहरूले होइन,
माइतीहरूले साह्रै समेटेर राखेका थिए। अब कतै कतै अब त्यहाँ पेल्टीमारीदेखि झिल्लीलेसम्म हिँडेर झन् नाच्नु पुग्थे। अनि म झिल्लीले त गइनँ, केर्खासम्म त आउँथ्यो, लिएरै आउँथ्यो, अनि फेरि लिएरै जान्थ्यो।
तपाईँहरू पनि सँगै जानुहुन्थ्यो? भन्नु
सम्झना त त्यही, त्योभन्दा ठुलो रहेछ।
दाजुले जे होस् मेलापातमा पुऱ्याउने, अनि यसो धान सान नाचिसकेपछि फेरि बहिनीलाई घर पुऱ्याउने,
पुऱ्याउने ल्याउने, घर फेरि भेला पारेर घरै लाने,
दाजुको त्यो एउटा सम्झना।
एकदम राम्रो त्यो सम्झना साह्रै।
यसो कुनै अरू दाजुले यसो रमाइलो
त्यस्तो त त्यतिखेर केही थिएन, मनोरञ्जन गर्ने केही थिएन।
मनोरञ्जनहरू थिएन।
अब त्यतिखेर झोडाको बेलामा के के हुन्छ र रमाइलो।
त्यो अब अन्य साथीभाइहरूले पनि अब दारा सिंह यस्तो उस्तो भन्ने गर्छन्, त्यसमा तपाईँ स्वयं अब बहिनी बाल्यकालदेखि हुर्किनु भएको,
हजुर हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
खै हामीले त एकदम त्यसरी अब फटाहा थिएन भन्छु होइन। हामीलाई त्यसरी समेटेर एकदम हामीलाई उ गरेर ल्याउने मान्छेले म त राम्रै भन्छु, राम्रै।
राम्रो।
अब जस्तो समाजमा राम्रै गरेर बस्ने मान्छेलाई म त राम्रै भन्छु। अहिलेको जस्तो त वीर म वीर भन्ने थिएन त्यतिखेर।
एउटा जिउँदो इतिहास सम्झँदै गर्दाखेरि होइन, त्यो घटनाले काली लाग्दो पनि लाग्छ नि त,
हजुर। कहिले कहिले त डर पनि लाग्छ,
डर पनि लाग्छ यो उमेरसम्म आइपुग्दा पनि
आइपुग्दा डर लाग्छ नि त्यतिखेरको सम्झिँदाखेरि त, अनि अब डर लाग्दो हुन्छ।
डर लाग्छ।
अब त्यतिखेर त अब घिस्याएर लाने पनि चलन थियो, मन परेन तानेर लाने पनि चलन थियो।
तर दाजुहरूको छेउमा कसैले त्यो आँट पनि गरेन, आँट पनि
त्यो आँट गरेनन्, आफै डराउँछन् त्यो, उनीहरूले हप्काएर होइन दप्काएर होइन, आफै आफू उनीहरूले चाहिँ उनीहरूकै मनबाट आफैले हामीलाई के पनि गरेर, त्यही हो हाम्रो सम्झना।
सम्झना के छ यसो?
हजुर, एकदम राम्रो गरेर।
हजुर।
ए
अनि खर्लम्बे जुन अब किङ्कङ होइन,
हजुर हजुर।
कतिजना तपाईँहरू दाजुभाइ?
हामी चार बहिनी, दिदी बहिनी, 3 भाइ हो दाजुभाइ।
चार बहिनी, दिदी बहिनी, तीन भाइ।
हजुर,
दाजुभाइमा खर्लम्बे जेठा।
जेठो। हजुर।
उहाँ पनि फौदारी त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन
थिएन।
थिएन थिएन, त्यसरी गर्दैन थियो।
उहाँको स्वभावहरू
उहाँको स्वभाव राम्रै हो, राम्रै थियो।
राम्रै हो
हामीले अब सबैभन्दा म सानो बहिनी, अनि त्यहाँदेखि मुनिको भाइहरू दुईवटा, दिदी मात्रै दिदी हो दाजुको। र हामीलाई त्यस्तो नराम्रो कहिले गर्नु भएन।
भन्नुभयो। अनि यसो बाल्यकालमा हुँदाखेरि अब साथी साथी दारा सिंह होइन, अब किङ्कङ, अब खर्लम्बे जुन भन्ने चिनिन्छ, यसो तपाईँहरूले हिँड्दाखेरि सँगै हिँड्दा गाउँघरमा अब के कसैलाई मिलाउनु पर्यो भने दारा सिंह अगाडि जाँदै गर्दाखेरि आफ्नो दाजु पनि सँगै जानुहुन्थ्यो, सँगै मिलाउनुहुन्थ्यो।
हजुर हजुर, सँगै सँगै हजुर, सँगै जानुहुन्थ्यो। हजुर, दुईजना बसेर मिलाउनुहुन्थ्यो,
कुनै बेला त्यस्तो आइपरेको खण्डमा फौदारी गरिहाल्नु पर्यो भने पनि सँगै जानुहुन्थ्यो।
सँगै हुन्थ्यो। हजुर, सँगै नै हुन्थ्यो।
अब जस उहाँ पनि बित्नुभयो।
खै बित्नुभयो। अब किडनी फेरेको कोरोनाले नि लग्यो भनौँ न,
हजुर, कति सालमा बित्नुभयो?
अब बिर्स्यो कति सालमा, पहिलो तेस्रो ए पहिलो दोस्रो कोरोनाको बेला
कोरोना अहिले लगभग 2 वर्ष 3 वर्ष पुग्यो।
2 वर्ष 3 वर्ष लाग्यो होला।
अहिले उहाँहरू कहाँ हुनुहुन्छ, उहाँका परिवारहरू?
उहाँको परिवार भाउजू घर त यही छ अहिले केर्खामै, भाउजू चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ।
भाउजू यी केर्खामै, काठमाडौँ हुनुहुन्छ। जस उहाँहरूले एउटा गर्नुभएको योगदान होइन, त्यो बेलाको समयमा एउटा साहसी, एउटा समाजको लागि कार्य गर्नुभएको, आज उहाँहरू नै हुनुहुन्न।
हजुर हजुर सासी थियो। हुन्न,
तपाईँ बहिनी अब रहँदै गर्दा सम्झिनुहुन्छ होला उहाँलाई, सम्झना आउँछ।
सम्झना आउँछ नि, किन आउँदैन, सम्झना आउँछन् नि। अब त्यस्तो सँगै बस्दाखेरि मिल्ने बाटो थिएन, बाटो निकाले, बाँध कसेर बाँध पैनी थिएन, बाँध कसेर धान रोप्थ्यौँ,
धान रोप्नको लागि पनि कुलोहरू बनाइदिनुहुन्छ।
कुलो बनाइदिएका उनीहरू दुईजना भएर, दारा सिंह र किङकङ नै भएर।
उहाँहरूले त्यहाँ तल पुल पनि बनाउनु भएको, बाटो बनाउनु भएको, ढ्याङ्गे काठको पुल बनाउनु भएको रहेछ वारीपारी जानको लागि, बाटो थिएन रहेछ।
त्यो ढेङ्ग्रे पुल, काठको पुल बनायो। जाने बाटो थिएन,
उहाँहरूले स्कुलमा पनि धेरै योगदानहरू पुर्याउनु भएको रहेछ,
पुर्याएको छ पुल। तिनीहरू चाहिँ अब हामी अलिक अब त्यो स्कुलमा पनि गरेकै हो, कान्छाले त्यो दारा सिंहले नै, दारा सिंह र किङकङ नै भएर गरेका हो यिनीहरू दुईजना मिलेर गर्नु चाहिँ। अनि त्यो बाटोघाटो पनि दुईजना मिलेर चाहिँ बाटो अब यता उकालो आउने बाटो थिएन, आलीको गरेको बाटो मात्रै थियो। अनि त्यो अब गाडा निस्किने भनेर बाटो बनाए। अनि त्यहाँदेखि बाद त्यो गाउँठाउँमा सबै बनाए, दुईजना भएर नै बनाएको हो।
अहिले कति वर्ष पुग्नुभयो तपाईँहरू?
म त 65 लागेँ।
65 वर्ष पुग्नुभयो।
हजुर
दारा सिंहको साथी जुन किङ्कङ तपाईँको दाजु खर्लमले, उहाँले यतिखेर सत्कर्म गर्दाखेरि चाहिँ जलाउनु भएको छ कि उहाँलाई
हजुर। उहाँले हामीहरूले जलाएको, माईमै लगेर जलाएको
जलाउनु
जलाउनु कारण चाहिँ खास गरी
होइन, उहाँले नै मलाई जलाउनु भन्नुभएको थियो। मलाई नपुर्नु है, मलाई सास्त हुन्छ भने।
नभए त लिम्बूहरूको त जलाउँदैन नि।
हाम्रो त खासै जलाउँदैनौँ होइन, तर उहाँले नै भन्नु मलाई सास्त हुन्छ, मलाई जलाउनु। त्यही ढेङ्ग्रे खलामा जलाउनै भनेको, तर माईमा लगेर जलायो।
त्यसो भन्दाखेरि अहिले उहाँले त्यसो भन्दै गर्दाखेरि कता कता सम्झिँदै गर्दा पनि उहाँको स्वयं दौतरी साथी होइन, उहाँको जुन घटना घट्यो माइधारमा, उहाँको पनि दाह संस्कार माइधारमै गरेको कारणले गर्दा उहाँले पनि आफ्नो आत्मा होइन, साथीको चिर आत्माको सम्झँदै गर्दा मेरो पनि मृत्यु पश्चात ती दाह संस्कार अन्त्येष्टि गरिदिनु है भनेको कारणले गर्दाखेरि पनि त्यो पनि भयो।
हजुर हजुर। माइधारमै भयो। हजुर हो, होइन त्यसो उहाँले आफैले
उहाँले त्यसरी भन्नुभयो।
त्यो आत्माले अराएको हो कि वा त्यो के भनेर त्यस्तो भन्नुभयो। नभए त हाम्रो त पुर्ने नै हो,
अहिले तपाईँले सम्झिँदाखेरि त्यो ठ्याक्कै मेल पनि खायो, मेल खायो त्यसरी।
मेल खायो। जस्तै उनीहरू जहिले दिन बालकालदेखि नै सँगै हिँडेको बसेको, उनीहरू सुत्नु मात्रै भिन्नै, हिँड्नु बस्नु काम गर्नु सँगै।
बाल्यकालदेखि सँगै हुर्किएको।
अनि त्यो आफसे आफ किङकङले चाहिँ मलाई नपुर्नु, मलाई सास्त हुन्छ, मलाई उता खोलामा लानु नसके यी ढेङ्ग्रेमा पनि पोल्नु मलाई भन्नुभयो।
त्यही भएर उहाँले त्यस साथी पनि अब उतै अन्त्येष्टि गरेको जलाएको, अब मलाई पनि उतै जलाउँदाखेरि जे भए पनि अब मरेर गए पनि अब अर्को दिनमा भेट भए पनि सँगै भेटौँला भनेर सँगै मलाई पनि दाह संस्कार उतै गरिदिनु भन्नु भयो होला।
उतै जलाएको।
त्यसरी सम्झिँदा त्यो त्यस्तो हुन्छ।
त्यस्तै लाग्छ अहिले सम्झिँदा।
खरलम्मेले चाहिँ कतिजना बिहे गर्नुभएको थियो, मतलब तपाईँको भाउजूहरू चाहिँ कतिजना?
मेरो भाउजू भन्नै पर्दा दुईजना हो, तर दाजुले मन पराएर ल्याएको होइन, त्यो केटीले आफै पछ्याएर आई होइन, जेठी चाहिँ।
जेठी कि कान्छी? जेठी।
अनि दाजुले वास्तै गरेन, ल्यायो घरमा मात्रै ल्यायो। त्यहाँदेखि पुर्याएपछि लगिहाल्यो 15 दिन कि कति दिनमा माइत पुर्याएको, वास्ता गरेन।
त्यहाँबाट आउनु भएन पनि। 15 दिनसम्म, 15 दिनपछि घर जानुभयो माइत, त्यहाँबाट फर्केर पनि आएन।
आएन।
त्यसपछि उहाँले दोस्रो बिहा गर्नु।
दोस्रो बिहा गरेको, दोस्रो भयो।
अब
यो कति सालमा हाम्रो भाउजू बिहे गरेको, सालतिर होला अब
दोस्रो बिहा गर्नुभयो 30 सालमा।
दोस्रो बिहे।
30 सालमा दोस्रो गर्नुभयो।
हजुर, 30 सालमा भाउजू ल्याउनु भयो, 32 सालमा त हामीलाई यता सारिहाल्यो नि त पेल्टीमा दिएको।
अहिले उहाँको नानीहरू कतिजना हुनुहुन्छ? भदा भदैनी
उहाँको भदाहरू 3 भाइ।
3 भाइ छोरा छोरी।
हजुर, छोरी त थिए तर अलिक सानो सानैमा खसेका, 2 बहिनी छोरी थियो। त्यहाँदेखि चाहिँ छोरी भएन, छोरै छोरा 3 जना छन्।
खर्लम्मे चाहिँ कति सालमा जन्मिनु?
10 सालको, 10 सालको,
हजुर, 10 सालको।
10 साल,
उहाँको मृत्यु चाहिँ कति वर्ष पछाडि?
10 सालको मान्छे खै मलाई त त्यति याद सबै याद पनि छैन मान्छे।
10 सालको मृत्यु, अहिले 3 वर्षको उहाँ खस्नु भएको होइन त?
हजुर, 3 वर्ष भए 60-65 वर्ष
10 सालको 70
अब 77 वर्षको
70।
त्यस्तै होला।
बिरामी के भएर चाहिँ उहाँ खस्नु?
बिरामी चाहिँ खासै यो किडनी फेल भएको, अनि फेरि अब कता इन्डिया लगेर किडनी होइन जोडिदिएको, किडनी फेरिएको, फेरेर पनि 3-4 वर्ष त राम्रै हुनुहुन्थ्यो।
फेर्नुभएको
अनि त्यहाँदेखि यो कोरोनाले चाहिँ खाएको हो
कोरोनामा चाहिँ।
कोरोनामा चाहिँ उहाँको मृत्यु भयो।
मृत्यु
67-68 वर्ष
भयो। त्यस्तै हो,
त्यस्तै।
अब खर्लम्मेले तपाईँको दाजु पर्नुभएछ, मतलब दाजुले बहिनीहरूलाई भाइहरूले नै घरिघरि तर्साउँदै हुन्छ नि, त्यसो केही गर्नुभयो दाजुले?
त्यस्तै हो। हजुर, दाजु खासै रिसाएर चाहिँ नकराउने।
कहिले काहीँ यसो धान समात्ने कान्छन् कान्छी
अह हाम्रो गरेन, गरेन, अह गरेन।
त्यसो।
यता हिँड्नु हुँदैन, धेरै बोल्नु हुँदैन भन्ने त।
के को हाम्रो दाजु त्यस्तो थिएन। अब त्यो बोल्नु हुँदैन त अब भन्नुहुन्थ्यो होला होइन, त्यसरी होइन गल्ती गरेको चाहिँ नगर भन्नुहुन्थ्यो होइन। तर हाम्रो दाजुले नकुट्ने, एक थप्पड पनि नहुर्काई हुर्काउनु भयो।
नकुट्ने, माया गर्ने, हुर्काउनु भयो।
दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। दारा सिंह फाइटर किङ्कङ, जो किङ्कङ व्यक्तित्व हुनुहुन्थ्यो, किङकङको कुराहरू भने थोरै मात्रामा आइरहेको थियो। किङ्कङ पनि दुईजना हुनुहुन्थ्यो, त्यसमा एकजना पछिमा हुनुहुँदो रहेछ। उहाँको पनि आजभन्दा 13-14 वर्ष अगाडि नै देहान्त भइसक्नु भएको रहेछ र उहाँको यतिखेर भने जीर्ण अवस्थामा कफरथान मात्रै भेटेको छ। र यतिखेर जो उहाँ खर्लम्बे भन्नुहुन्थ्यो र उहाँ किङ्कङ जो चाहिँ दारा सिंहको नजिकको साथी हल गोरु जस्तै उहाँहरू सँगै हुनुहुन्थ्यो, सँगै सङ्घर्ष गर्ने जे काम गर्दाखेरि पनि, जस्तै स्कुल बनाउनु पर्यो भन्दाखेरि त्यहाँ पनि उहाँहरू सँगै जोडिनुहुन्थ्यो। सिँचाइको लागि, धान रोप्नको लागि, धानमा पानी हाल्नको लागि, मकैमा पानी हाल्नको लागि पनि, कुलो निर्माण गर्नको लागि, बाँध बाँध्नको लागि पनि दुईजना सँगै हुनुहुन्थ्यो। बाटोघाटो बनाउनको लागि पनि दुईजना सँगै हुनुहुन्थ्यो। मेला पात लाउनु पर्यो भने दुईजना सँगै हुनुहुन्थ्यो। जस्तै त्यतिखेरको पालामा रोटे पिन, त्यतिखेर भनेको काठको पिन बन्ने गर्थ्यो, जो चाहिँ चारवटा पिँढा हुन्छ, त्यसमा चारवटा पिँढामा 8जनासम्म खेल्न सकिन्छ। त्यो पिनहरू लाउनलाई पनि उहाँहरूले दुईटासम्म लाउनु सफल र त्यतिखेरको निर्दल र बहुदलको दलदलीय अवस्थामा पनि उहाँहरूले आफ्नो कल्चर लिम्बू संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने गरिराख्नु भएको रहेछ। सेम उहाँ किङकङको बहिनी कान्छीले यतिखेर त्यतिखेरको यथार्थ कुराहरू भने छर्लङ्ग पारिदिनु भएको छ। उहाँले यतिसम्म गर्नुभएको रहेछ, जो किङकङले आफ्नो दिदीबहिनीहरूलाई सँगै मेला लाने, मेलामा गएर एक अर्कामा चाहिँ पछ्यौरा बिछाएर सोल्टा सोल्टिनाहरूलाई चाम्रेमा होइन, त्यस पछाडि किनामा गुन्द्रुक साथै आलु र गुन्द्रुक मिसाएको त्यतिखेर त्यो चिजहरू खाँदा कति मिठो हुन्थ्यो, त्यो यादगार छ। त्यतिखेर एउटा बनमारा भन्ने चिजहरू थियो, त्यो बनमारा उसिनेर भुटेर त्यो चिजहरूलाई एक अर्कामा साटासाट गरिन्थ्यो, फिलिङ्गे अचारसँग खाना खाइन्थ्यो। त्यतिखेर एउटा त्यतिखेरको उसमा एउटा चौठो भनिन्थ्यो, त्यसमा रक्सी हुन्थ्यो, त्यो रक्सी राखेर एक अर्कामा चाहिँ जुन भेट हुँदाखेरि गर्ने संस्कारहरू, संस्कार संस्कृतिहरू थियो, उहाँहरूले यति मजाले जगेर्ना गर्नुभएको थियो। र उहाँ सेम भन्दै राख्नुभएको छ। उहाँको कुरा सुनिसक्दाखेरि आज जो दारा सिंह खर्लम्बे किङकङ व्यक्तित्वहरू अझै पनि जिउँदो भएको भए हामीले योभन्दा पनि धेरै कुराहरू तपाईँहरूमाथि ल्याउन सफल हुन्थ्यौँ होला। तर हामीले सकभर कोसिस गरिरहेछौँ। सकभर कोसिस गरिरहँदाखेरि हामीले कति ठाउँमा भनेभन्दा धेरै भन्यौँ होला, कति ठाउँमा हामीले सोचेभन्दा कमी पनि आयो होला।
त्यसमा तपाईँहरूले जज गरिराख्नुभएको छ, तपाईँहरूको जिज्ञासा कमेन्ट बक्समा आइरहेको छ र यसरी नै तपाईँहरू पनि माया गरिदिनु होला। किनकि हिजोको दिनमा लिम्बू कल्चर अथवा नेपालमा दारा सिंह किङ्कङ फाइटरहरूले नाम सुवास चलाउनु मात्रै नभएर उहाँहरू एउटा सभा खम्बा भएर बसिराख्नु भएको भन्ने कुराहरू आएको छ। सेम उहाँको आफन्तभन्दा अलिकति बाहिरबाट पनि हामीले यो हरेक कुराहरू चाहिँ हामीले कलेक्सन गर्ने कोसिस गरेको छौँ, जम्मा गर्ने कोसिस गरेको छौँ। यसै सन्दर्भमा चाहिँ आज सेम किङ्कङको कान्छी बहिनीसँग हामी कुरा गरेको छौँ र कान्छी बहिनी यतिखेर लगभग 65 वर्षको उमेरमा हुनुहुन्छ उहाँ र उहाँको दाजु पनि खसिसक्नु भएको छ। तैपनि दाजु र भाइ साथै दारा सिंह किङकङको साथीहरूसँग सङ्घोलमा काम गरेका, त्यतिखेर मेलापात गएका, मेलापात कति लामो बाटो 3-4 घन्टासम्म हिँडेर मेला पुगेका, अनि मेला पुगेर घर फर्किएर मेलापातदेखि घर फर्केपछि घरको कामहरू गरेका, अनि त्यो अनिन्दो सरी आँखा मिच्दै घरिघरि निहुँदै आफ्नो घरको काम पनि गर्नुभएको हुनुहुन्थ्यो। यी सबै कुराहरू समेटेर तपाईँहरूमा भिडियो निर्माण गरेको छौँ र तपाईँहरूले लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।